साथीहरू, हजुरहरूलाई स्पन्द्या भ्लगमा स्वागत छ। आज चाहिँ म मेरो भ्लगमा तामाको रेसिपी बताउन गइरहेको छु। यो चाहिँ कलिलो तामा हो। मैले यसलाई अगाडि नै बोइल गरेर राखिसकेको छु। अब हामी यसलाई बनाउन आवश्यक पर्ने सामग्रीहरू हेरौँ है त। यो चाहिँ मसलाहरू हो। यसलाई हामीले अलिकति मेथी चाहिन्छ, यो जिरा हो, यो चाहिँ ज्वानो, यो बेसार, यो धनियाँ र जिराको धुलो हो यो चाहिँ, अनि यो चाहिँ रायोको दाना, अनि यो नुन। त्यस्तै हामीलाई एउटा यतिको साइजको प्याज चाहिन्छ। पिरो कतिको खानुहुन्छ त्यही अनुसार मैले चाहिँ एउटा डल्ले खोर्सानी राखेको छु। यो चाहिँ तेजपत्ता अनि यो टमाटर भयो। यो चाहिँ मैले उसिनेर राखेको आलु लिएको छु, सानो सानो साइजको आलु। आलु पनि आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। यो चाहिँ अदुवा र जिरा हो। यसमा हजुरहरूले लसुन पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ लसुन मन नपर्ने भएकाले मैले अदुवा र जिरा मात्रै लिएको छु। यसको चाहिँ म पेस्ट बनाउँछु। अब यो प्याजलाई मसिनो गरेर काट्ने, अनि यो टमाटर र खोर्सानीको पेस्ट बनाउने, यसलाई पनि पेस्ट बनाउने, यसको पनि, अनि आलुलाई तासेर मसिनो पिस पिस पारेर रेडी गरेर तयार पारौँ है त। हेर्नुहोस् त, मैले मसलाहरू सब रेडी गरिसकेँ। अब यो पकाउन थालौँ है त। अब हामी तामा पकाउनको लागि कराई बसाउँ। कराईलाई राम्रोसँग तातिन दिनुपर्छ। कराई राम्रोसँग तातिसकेपछि 3-4 चम्चा जति तोरीको तेल राखौँ। तेललाई राम्रोसँग तातिन दिउँ। अब तेल यतिको तातिसकेपछि अब यसमा मेथी, जिरा, ज्वानो, यो चाहिँ हिङ, यो चाहिँ अप्सनल हो, यसलाई राखे पनि हुन्छ नराखे पनि हुन्छ। मलाई चाहिँ यसको टेस्ट मनपर्ने भएकोले मैले अलिकति राखेँ। अब थोरै रायोको दाना, अनि अब तेजपत्ता र प्याजलाई पनि राखेर राम्रोसँग चलाइदिउँ। प्याजलाई हामीले गोल्डन ब्राउन हुने बेलासम्म पकाउनुपर्छ। यसलाई हामीले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ, नभए यो डढ्न सक्छ। अब यत्तिको गोल्डन ब्राउन भएपछि अघि पिसेर राखेको टमाटर र खोर्सानीको पेस्टलाई राखेर राम्रोसँग चलाइदिउँ। यसलाई एकैछिन छोपेर पकाउँ। 2 मिनट जति छोपेर पकाएपछि मसला यस्तो भइसकेको छ। मैले बिचमा एकचोटि चलाएको पनि थिएँ। मसला राम्रोसँग पाकेपछि मसलाबाट तेल निस्किन थाल्छ। मसलाले तेल छोड्नु भनेको चाहिँ मसला एकदम राम्रोसँग पाक्यो भन्ने सङ्केत हो। अब यसमा अघि पिसेर राखेको अदुवा र जिराको पेस्ट पनि मिक्स गरिदिउँ। अब यसमा अलिकति नुन आफ्नो स्वादअनुसार राख्नुहोला। ग्रेभी कति बनाउने हो अथवा ग्रेभी बनाउने नबनाउने त्यही अनुसारले नुन राख्नु। अलिकति बेसार,
अलिकति धुलो मसला पनि
यो चाहिँ धनियाँ र जिराको पाउडर, यो चाहिँ मैले थोरै राखेँ, जिरा पिसेर पनि राखेको छ त्यही भएर थोरै राखेँ। यसलाई राम्रोसँग मिक्स गरिदिउँ। अब यो मसला मात्रै भुटिराख्दाखेरि यो डढ्न सक्ने हुन्छ, त्यही भएर अलिकति हामी यसमा पानी पनि मिक्स गरौँ। पानी मिक्स गरेर मसला पकायो भने मसला राम्रोसँग पाक्छ पनि अनि यसको फ्लेभर पनि एकदम राम्रो आउँछ। मसलाको फ्लेभर राम्रोसँग मिक्स हुन पाउँछ। यसलाई राम्रोसँग मिक्स गरेर अब यसमा अलिकति यो चाहिँ खडा मसलाको धुलो हो। यसमा चाहिँ अलैँची, ल्वाङ, सुकमेल, मरिच, दालचिनीको पाउडर छ। सबैलाई मैले हल्का ड्राई रोस्ट गरेर अनि पिसेर आफै बनाएको मसला हो यो चाहिँ। यसले गरम मसलाको काम पनि गर्छ। सबैलाई राम्रोसँग मिक्स गरेर पकाउँ। अब हामीले यो अघि हालेको पानी सुक्ने बेलासम्म यसलाई पकाउनुपर्छ। मसलालाई एकैछिन छोपेर पकाइदिउँ। 2 मिनट जति छोप्ने, मिडियम फ्लेममा पकाउने मसलालाई। मैले 2 मिनट जस्तो पछाडि मसला खोलेर हेर्दा त तेल निस्किन थालिसकेको छ मसलाबाट।
मसला भइसक्यो।
मसला चाहिँ जति राम्रोसँग चलाइयो पकाइयो त्यति नै सब्जी मिठो हुने हुन्छ। अब मसला हाम्रो पाकेर रेडी भइसकेको छ। यसमा हामीले अघि काटेर राखेको आलुलाई राखौँ। आलु राखेर यसलाई एकचोटि चलाइदिउँ। अब हामी यसमा अघि उसिनेर धोएर राखेको तामालाई पनि राखेर चलाइदिउँ। अब मसला सबैतिर राम्रो गरी लाग्ने गरी हामीले चलाउनुपर्छ। यो तामा चाहिँ उसिनेको हुँदाखेरि एकदम टाँसिएको हुन्छ, एकअर्कामा टाँसिएको हुन्छ। त्यो फुकेर भित्रसम्म मसला पुग्ने गरी राम्रोसँग चलाउनुपर्छ। अलिकति पानी पनि राखेँ मैले, यसले मसलालाई भित्रसम्म पुग्नमा एकदम मद्दत गर्छ। राम्रोसँग चलाउने। सुरुमा नै मसला मजाले सबैतिर मिक्स गरियो भने एकदम मिठो हुन्छ। अब लगभग हाम्रो यो सब्जी पाकिसकेको छ। यो तामा पनि अगाडि नै उसिनिसकेको छ, आलु पनि पहिले नै उसिनिसकेको छ। अब बस मसला पस्न बाँकी छ। अब यसलाई एकैछिन छोपेर पकाउँ। 2 मिनट जति छोपिसकेपछि यस्तो मजाले पाकिसकेको छ। मजासँग अहिले चलाइदिउँ, डढ्न दिनु हुँदैन, मुनि डढ्न सक्छ धेरै बेर छोडिराख्यो भने।
ल हेर्नुहोस् त, हाम्रो तामा पाकेर रेडी भइसकेको छ।
अब यसलाई हजुरहरूले खानासँग अथवा ढिँडोसँग जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ।
मैले चाहिँ यसलाई दलियाको खिचडीसँग सर्भ गरेको छु।
हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् है त।
Thanks for watching.